नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी चितवन राष्ट्रिय निकुञ्ज र भौतिक संरचनाका कुरा गर्नेछौँ।
मंगलीको संरक्षण कार्य एक्लो प्रयासमा मंगल कार्य, बिरुवा हुर्काउन समर्पित, वातावरण र प्राणी जगतको हित।
डडेलधुराको तालीगडा संरक्षणमा स्थानीय जनता, पानीको मुहान रसाएको छ, धारादेखि सिँचाइसम्म पुगेको छ।
कार्यक्रम पानी मङ्सिर 14 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
वरिष्ठ पत्रकार विनय गुरुवाचार्यको निधन भएको छ। उहाँको निधनले पत्रकारिता र विशेष गरेर वातावरण पत्रकारिता क्षेत्रमा ठूलो क्षति पुगेको छ। उहाँले देखाउनु भएको बाटोमा हिँड्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने कुरामा हामी स्पष्ट छौँ। नेपाल वातावरण पत्रकार समूह स्वर्गीय विनय गुरुवाचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आत्माको चिर शान्तिको कामना गर्दछ। स्वर्गीय विनय गुरुवाचार्यले विक्रम सम्वत 2048 देखि 50 साल अर्थात् सन् 1991 देखि 93 सम्म दुई कार्यकाल नेपाल वातावरण पत्रकार समूहको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। आफ्नो कार्यकालमा उहाँले धेरै युवा पत्रकारहरूलाई वातावरणको मुद्दामा आकर्षित गर्नुभएको थियो। वातावरणीय सचेतना बढाउन उहाँले बनाउनुभएका योजनाहरूलाई वातावरण पत्रकार समूहले आत्मसात गरिरहेकै छ। विनय गुरुवाचार्य 4 दशकसम्म एसोसिएटेड प्रेस एपी र जापानको माइनिची सिम्बुनसँग आबद्ध हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि पार्किन्सन्स रोगसँग लडिरहनु भएको थियो। 82 वर्षका गुरुवाचार्यको थापाथली स्थित निवासमा शुक्रबार निधन भएको हो। शनिबार बिहान पशुपति आर्यघाटमा उहाँको अन्तिम संस्कार गरिएको छ। अब आजको मुख्य विषय, चितवन राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो निकुञ्ज हो। यहाँ बाघ, हात्ती, गैँडा जस्ता सङ्कटमा परेका वन्यजन्तु पाइन्छ। तर यही क्षेत्र हुँदै कहिले सडक त कहिले रेल कुदाउने कुरा निकुञ्जको लागि मात्रै नभएर संरक्षण अभियानकै लागि चुनौतीको विषय बन्दै गएको छ।
चितवन जिल्लामा रहेको यो चितवन राष्ट्रिय निकुञ्ज वास्तवमा प्रकृतिले रचना गरेर पठाएको र सुन्दर र अनुपम उपहार हो भन्ने लाग्छ मलाई।
चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भनेझैँ चितवन राष्ट्रिय निकुञ्ज प्रकृतिले नेपाललाई दिएको वरदान हो। यो सुन्दर र विशाल जङ्गललाई हामीले थोरै संरक्षण र सुरक्षा दिने हो भने मात्र सरकार र स्थानीय जनताहरूले धेरै फाइदा लिन सक्छन्। यहाँ के छैन? वन, वनस्पति, वन्यजन्तु र संसारबाटै लोप हुन लागेको एकसिङ्गे गैँडा, पाटेबाघ र चराहरूको प्रमुख वासस्थान। प्रकृतिले आफैले सिर्जना गरेर पठाएको प्राकृतिक सम्पदा हो यो। प्रकृतिले दिएको सुन्दर उपहारलाई सजाउने साटो सरकार विकासको नाममा यसलाई विनाश गर्न तम्सिएको छ।
चितवन राष्ट्रिय निकुञ्ज मात्र नभएर सबै राष्ट्रिय निकुञ्जहरूको संरक्षण र भौतिक पूर्वाधारको विकासको विषयलाई चाहिँ अदालतले प्रत्यक्ष सरको रूपमा मान्यो है भनेर घोषणा गर्यो।
सन् 1984मा विश्व सम्पदाको सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जभित्र बेला बेला सडक र रेलमार्ग बनाउने कुराले धेरै चर्चा पाउँदै आएको छ। यसले गर्दा स्थानीय जनताहरू र सरकार बीचको द्वन्द्वले उग्र रूप लिन्छ र सेलाउँछ। निकुञ्ज संरक्षणका लागि स्थानीय जनताहरू आन्दोलन गर्न र अदालत जानुपर्ने बाध्यता आएको छ। सर्वोच्च अदालतमा परेको रिट निवेदनको फैसलाले चितवन राष्ट्रिय निकुञ्जभित्र कुनै पनि सडक, रेलमार्ग, भौतिक विकास र पूर्वाधार नबनाउनु भनेर न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र तेजबहादुर केसीको 2075 फागुन 1 गतेको संयुक्त इजलासले रोक लगाइदिएको छ।
अब यो फैसलाको अन्तर्वस्तुमा हेर्दाखेरि अब यो रेलको कुरा लगभग किनारा लागेको छ। वीरगञ्ज ठोरी सडक, ठोरी भरतपुर सडक दुम्कीबास त्रिवेणी सडक, यी चाहिँ अहिले पनि चर्चामा आएका विषयहरू हुन्।
चितवन राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण र एक सिँगे गैँडा पाउने नेपालको एकमात्र निकुञ्ज हो। यसले गर्दा विश्वबाट नेपाल घुम्न आउने पर्यटकहरूको पहिलो रोजाइमा पर्छ चितवन। सरकार आफैले संरक्षण क्षेत्रको रूपमा छुट्याएको स्थानलाई विकासको नाममा निकुञ्जलाई खण्ड खण्ड बनाएर सडक र रेल कुदाउने निर्णय गर्छ।
निकुञ्ज भनेर डिक्लेयर गरेको चाहिँ 29 सालमा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको छ। देशको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। अहिलेसम्म हामी त्यहाँभित्रका बस्तीहरूलाई विस्थापित स्थानान्तरण गरेका छैनौँ। अनि हामी मान्छेकै हक अधिकार बाटो विस्तारका कुराहरू त्यहाँ अब हामी 4 लेनको 6 लेनको बाटो बनाउनुपर्छ भन्छौँ भने राइट टु डेभलपमेन्ट हाम्रो एप्रोच हो भने right to be protected त एनिमल राइटको पनि त प्रोटेक्टेड भयो नि त। वाइल्ड लाइफको के राइट हुँदैन? वाइल्ड लाइफ त प्रिजर्भ गरेको हो नि, त्यसलाई मुभमेन्ट गर्नु पर्दैन, त्यसलाई सेक्युरिटी चाहिँदैन, त्यो सुरक्षित हुनु पर्दैन।
निकुञ्जलाई संरक्षण गर्ने नाममा 70,000 भन्दा बढी बसोबास गरेका माडीका नागरिकहरू आवागमनलाई प्रभावित पार्ने गरी हामीले ख्याल गरेनौँ भने त्यसले अर्को विद्रोह सिर्जना गर्छ।
निकुञ्जलाई पूर्व पश्चिम, उत्तर दक्षिण चारैतिरबाट सडक सञ्जालले जोड्ने योजना बनाउँदैछ सरकार। कहिले हुलाकी सडक, कहिले प्रदेश 3 र 4 ले प्रस्ताव गरेको चीन भारत व्यापारिक मार्ग, कहिले दुम्कीबास त्रिवेणी सडक, कहिले माडी वाल्मीकि आश्रम सडक, कहिले ठोरी मलेखु सडक र कहिले पूर्व पश्चिम विद्युतीय रेलमार्गको परिकल्पना गर्छ सरकार। यसले गर्दा वन, वातावरण, वन्यजन्तु र जैविक विविधता संरक्षणमा लागेका सङ्घ संस्था र व्यक्तिहरू अदालत गुहार्न बाध्य भएका छन्।
कानुन र व्यवहारको प्रयोगमा देखिएका जटिलतालाई हार्मोनाइज गर्न खोजेको सर्वोच्चको फैसला पनि अक्षरशः हेरौँ। यो अदालतको फैसलाले कुनै अवरोध ल्याएको छैन, कुनै समस्या सिर्जना गरेको छैन, सबै कुरा क्लियर पिक्चर राखिदिएको छ। हाम्रो राष्ट्रिय कानुन यो, अन्तर्राष्ट्रिय सन्धि महासन्धि यो, मानव अधिकार ह्युमन राइट यो हो, एनिमल राइट यो, वाइल्ड लाइफको यो हो। वाइल्ड लाइफ र ह्युमन राइटका बिचमा देखिने सम्भावित कन्फ्लिक्टहरू यो हुन्, यो एरियामा यसले असर गर्न सक्छ। त्यो एरियालाई चाहिँ हामीले सम्बोधन गर्नका लागि हाम्रा प्रयासहरू, हाम्रा अवेरनेसहरू यो हुनुपर्छ भनेर सबै कुराको पिक्चर चाहिँ यहाँहरू समक्ष राखिदिएको छ।
28 वर्ष पहिला हुलाकी राजमार्गको सम्झौता भयो। अब कञ्चनपुरदेखि त्रिवेणीसम्म ट्र्याक खुल्यो, भद्रपुरदेखि थोरीसम्म पनि ट्र्याक खुल्यो। अब हामी थोरीदेखि त्रिवेणीसम्मको 64 किलोमिटर बाटो हाम्रो ट्र्याक पनि खुलेको छैन, तर अहिले बाटो छ, मान्छे हिँडिरहेका छन्, गाडी पनि त्यहाँ चलिरहेको छ। अब यो भइरहेको बाटालाई हामीले 6 लेनको हामी बनाउन खोजेकै होइन, श्रीमानले भने जस्तै कम्तीमा भइरहेको बाटोलाई सजिलो बनाउँदा गाडीको घारघुर आवाज नआइकन जनावरहरू नजिकै चर्न पाउने खालको सजिलो सुविधायुक्त बनोस् भन्ने मात्रै हामी हो।
2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 952.37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दुर्लभ वन्यजन्तु, वनस्पति र सिमसार क्षेत्र यहाँ छन्। यसमा मानवीय क्रियाकलाप बढेमा यहाँ भएका जीवजन्तुहरूको विनाश हुनेछ। निकुञ्जभित्र सडक निर्माण भएपछि गाडीहरूको चाप बढ्छ, जसले वन्यजन्तुको वासस्थानलाई ठूलो असर पुर्याउँछ।
अहिलेसम्मका सबै EIAहरू बदर गरियो, देखिएको भयो EIA। उसले के बुझ्यो भने भ्याकुममा राख्ने है, मैले यो निर्णयबाट मैले भ्याकुममा राखेँ भन्यो। र उसले के भन्यो भने बाटै नबनाऊ भन्यो। एउटा कुरा के आएछ भने बाटै नबना भन्यो भन्ने कुरा आएछ, त्यो गलत हो, त्यो फैसलाबाट बाटै नबना भन्यो। तर बाटो बनाउँदाखेरि के गर्यो भने यो तिमीले पहिला EIA तयार गर। र के हो भन्दा वातावरण संरक्षण ऐन को दफा 4 र 9 मा हजुरहरूले हेर्नुभयो भने यो EIA तयार गरेपछि मात्रै बल्ल निर्माण कार्य यो भू सबै अहिले म आउँछु त्यसमा चाहिँ निर्माण कार्य गर्न पाइन्छ। पहिले EIA तयार गर र ती EIAलाई तिमीले सरकारलाई सबैले बुझेपछि तिमीले अगाडि बढाऊ भन्नुभयो। यसको मतलब अहिले जुन मेसेज आइरहेछ यदि त्यसरी तिमीले बाटो बनाउन सक्दैनौ भने त्यो साह्रो भन्दाखेरि त्यहाँ बस्तीबाट तिमीले स्थानान्तरण गर। तर कहिले हो भन्दा त्यो चाहे प्रदेश सरकारले होस् चाहे प्रदेश के अरे सङ्घीय सरकारले होस्, तिमीले हटाउ भनेर प्रश्न भाषामा भन्यो।
कम्तीमा नि यो फैसला गर्दा हामीले चाहिँ के अनुभूति गरेनौँ भन्दा सम्मानित अदालत पक्ष ठेस नलागोस्, निकुञ्जभित्र पनि मान्छे आवत जावत गर्ने नियमित बाटो छ है भन्ने कुरा चाहिँ परिकल्पना भएन कि भन्ने हाम्रो गुनासो छ त्यहाँनिर चाहिँ।
EIA गर, युनेस्को पनि अनुमति लिग, अनि तिमी बनाऊ, नबनाऊ त भनेकै छैन। त त्यसको लागि के हो भने परम्परागत शैलीबाट बनाउँदाखेरि चाहिँ नि सस्तोमा बन्थ्यो। अब हामीलाई चाहिँ नि ओभर पास अन्डर पास बनाउनु पर्ने कारणले चाहिँ नि अतिरिक्त खर्च लाग्छ। त्यसकारण राष्ट्रिय प्राथमिकतालाई चाहिँ नि तपाईँको एड्रेस गर्नलाई अलिकति बढी खर्च लाग्यो भने पनि हामीले त्यो खर्चको चाहिँ नि जोहो गर्नुपर्छ र यसलाई चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा चाहिँ नि हामीले संरक्षण गर्नै पर्छ।
निकुञ्जभित्र कुनै पनि संरचना, भौतिक विकास र पूर्वाधार बनाउनु पहिले त्यहाँको अवस्था, वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्ने, निकुञ्ज र सरोकारवाला सबैसँग सल्लाह र सहमति बेगर कुनै पनि काम नगर्नु भनेर सर्वोच्चले फैसला गरेको छ। यसबाट थाहा हुन्छ निकुञ्जको संवेदनशीलता।
यो बाटो बनाउँदाखेरि पर्न सक्ने सम्भावित असरहरूको बारेमा बडा राम्रोसँग यसले व्याख्या गरेको छ। त्यसले गर्दा धेरै गर्न नसके पनि हामीले धेरै, हामी पनि त्यो क्षेत्रको विज्ञ चाहिँ होइनौँ, सामान्य एउटा भौतिक अवलोकन र हाम्रो अध्ययन र हाम्रो अनुभवबाट आएको चिजवस्तुलाई चितवन राष्ट्रिय निकुञ्जको जुन यो भौतिक अवस्था छ, जुन जैवविविधताको प्रचुरता छ, जुन वातावरणीय अवस्था छ, यसलाई सन्तुलन गर्नलाई हामी सबैको सहकार्यको जरुरी छ।
निकुञ्ज भएर आवत जावत गर्ने माडी र ठोरीका जनताहरू र स्थानीय जनप्रतिनिधिहरू बाटो बनाउन लागि परेका छन्। हो, वर्षौंदेखि बस्दै आएका जनताहरूका लागि सडक चाहिन्छ, तर यसले वन्यजन्तुहरूको वासस्थानलाई असर पुर्याउनु भएन।
राष्ट्रिय निकुञ्जको कोर एरियाभित्र अथवा ध्रुव चाहिँ नि माडी जाने सडक निर्माणको कामै सुरु गरेका छैन। युनेस्कोमा कहाँबाट पुग्छ र चाहिँ नि त्यहाँ रोक भन्छ, अदालतले त्यहाँ कामै नभए बेला आजदेखि काम रोक भनेर भन्छ फैसला। राष्ट्रिय निकुञ्जभित्र कामै भएको थिएन त्यतिखेर। अनि 2029 को ऐनले नै व्यवस्था गरेको छ चितवन राष्ट्रिय निकुञ्जभित्रको ध्रुवबाट बनकाटासम्मको सुविधा प्राप्त बाटो। अब त्यो बाटोको चौडाइ कति हो? हामीले 4 मिटर चाहिँ नि मान्छे हिँडिराखेको हुनाले त्यति हिँड्ने कि अहिलेको वस्तुगत अवस्थाले सिर्जित गरेको दोहोरो गाडी हिँड्न सक्ने गरेर हामीले त्यसलाई व्यवस्थापन गर्ने, त्यो त सुविधा प्राप्त बाटो हो। त्यसको आवश्यकता के हो भन्ने खालको कुरो अहिलेको वस्तुगत परिस्थिति के माग गरिराखेको छ, त्यसको आधारमा हामीले लचकता अपनाउन सक्ने कि नसक्ने।
जनताको समर्थन बिना हामीले यो संरक्षण गर्न सक्दैनौँ, राष्ट्रिय निकुञ्जको पनि संरक्षण गर्न सक्दैनौँ। त्यसैले जनताको विश्वासलाई लिन सक्ने गरी हामीले उनीहरूको समर्थनमै हाम्रो कन्जर्भेसनको संरक्षणको कामलाई अगाडि बढाउनुपर्छ। राष्ट्रिय निकुञ्जको अन्तिम संरक्षकर्ता नै जनता हो।
प्राकृतिक स्रोत र गरिबीको बिचमा असाध्यै न्याय यो सम्बन्ध असाध्यै गाढा छ। जब जब प्राकृतिक स्रोत बिग्रिँदै बिग्रिँदै जान्छ त्यसको असर सबै जनतालाई पर्छ, अझै बढी गरिबलाई पर्दो रहेछ, अझै बढी महिलालाई पर्दो रहेछ र त्योभन्दा पनि बढी त्यो त्यहाँको स्थानीय जनताको महिलाहरूलाई पर्दो रहेछ।
प्रष्ट भाषामा सरकारलाई चाहिँ सार्वजनिक सम्पत्तिको मालिक होइन, यो न्यायी मात्र हो है, यसको प्रयोग गर्न सक्छ, तर यसले चाहिँ ट्रस्टीको रूपमा यसले जिम्मेवारी लिएर प्रयोग गर्न सक्छ, तर यसको मालिकै ठानेर चाहिँ प्रयोग गर्ने हिसाबबाट चाहिँ हुन सक्दैन भन्ने कुरालाई पनि यसले झस्काएको छ। यो सकारात्मक छ।
यो कार्यक्रमको आयोजना उपभोक्ता हित संरक्षण मञ्च नेपालले राष्ट्रिय निकुञ्जको संरक्षण र भौतिक पूर्वाधार विकास सम्बन्धी अदालतको फैसलाबारे कार्तिकको तेस्रो साता सौराहामा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको थियो।
यही फैसला लिएर गएर ल अब त्यसो भए पदमपुरको स्टाइलमा चाहिँ नि माडीलाई पनि उठा भनेर यसले भनेको रहेछ भनी भयो भने माडीको जनताले राष्ट्रिय निकुञ्जप्रति हेर्ने दृष्टिकोण के हुन्छ?
कानुन र व्यवहार दुईटा पक्ष हुन्, तर यो दुईटा चिजलाई नमिलाइकन रिजल्ट आउँदैन। यो अर्थमा कानुन र व्यवहार मिलाएर जानुपर्छ भन्ने मेरो मान्यता हो।
यो फैसलाको सन्दर्भमा पुनरावलोकन गर्न सक्ने कुनै ठाउँ हुन सक्छ?
यो राष्ट्रिय निकुञ्ज र नगरपालिका अहिले दुईटा सरकार जस्तो देखिएको अवस्था छ। अब राष्ट्रिय निकुञ्ज बाटामुनि राष्ट्रिय मध्यवर्ती क्षेत्र छ, बाटामाथि अब मध्यवर्ती क्षेत्र पर्दैन, गिटी ढुङ्गा बालुवा तलबाट माथि ल्याउन पनि पाउँदैन।
हामीले जहिले पनि संरक्षण मैत्री विकास र विकास मैत्री संरक्षणमा ध्यान दिएर नजाने हो भने कानुनलाई सही रूपमा कार्यान्वयन गर्न पनि नसकिने र विकासलाई पनि जनमैत्री रूपमा चाहिँ त्यसलाई अगाडि बढाउन नसकिने स्थिति देखा पर्छ। यो दुईटै पक्षलाई हामीले मित्रवत व्यवहारका साथ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जान जरुरी छ।
जुन वनबाट आएको आम्दानी हुन्छ त्यो चाहिँ त्यही कन्जर्भेसनबाट लगाऊ, वन्यजन्तुले आउन त्यो वाल लगाऊ, के के गर्छ गरौँ, स्कुल बनाउने काम हाम्रो, बाटो बनाउने काम हाम्रो गर्छौँ, तर जुन पैसा आउँछ त्यो कन्जर्भेसनको पार्टमा हामीसँग कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नुपर्ने भयो। वन्यजन्तु हाम्रो बिचको लागि द्वन्द्वलाई कसरी निवारण गर्ने भन्दा त्यो वाल लगाइदिने कुरा गऱ्यो भनेदेखि त्यो पैसा त्यही लगाउनुहोस्।
सधैँ हामीले चाहिँ युनेस्को र डब्लुडब्लुएफकै उसकै सन्धि सम्झौता पालन गरेर चुप्प लागेर बस्यो भने हामी जुन अहिले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरेर त्यहाँ पुग्न सक्दैनौँ। हरेक कुरोको बाधा व्यवधानले देशको विकास हुन सक्ला र?
आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अनुसार निकुञ्जको भ्रमण गर्न आउने पर्यटकहरूको सङ्ख्या 1,87,109 रहेका छन्। पर्यटकहरू निकुञ्जभित्र प्रवेश गरे बापत उठाएको राजस्व 32,99,53,233.90 रुपैयाँ सङ्कलन गरेको आँकडा छ। यो त भयो निकुञ्जभित्र उठेको रकम। निकुञ्ज बाहिरका होटल, व्यापारी र स्थानीयले पनि प्रत्यक्ष रूपमा धेरै फाइदा लिएका छन्। यसले पनि के देखाउँछ भने निकुञ्ज पैसा कमाउने साधन बनेको छ। त्यसैले यो निकुञ्जको संरक्षण र सुरक्षा गर्नु सरकार, स्थानीय जनता र हामी सबैको कर्तव्य हो। विकास गर्नुपर्छ तर विनाश गरेर होइन। चितवन राष्ट्रिय निकुञ्जमा विकासको नाममा विनाश मचियो भने संरक्षणका माध्यमबाट हामीले विश्वमा कमाएको नाम गुम्नेछ। बरु विकास र संरक्षण सँगसँगै जाने बाटो रोजेर हामीले बनाएको हाम्रो छविलाई अझ उचाइमा पुर्याउन सक्नुपर्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। साथै hakahakionline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।